भुटेको भातसँग र चिया कम्बिनेसन ओपी बोलते। चकित पर्नुहुन्छ कि म कस्तो मोटो थिएँ भने। आज दुईचोटि भइसक्यो मैले यो खाएको। हेलो दिदीबहिनी दाजुभाइ सबैजनालाई गुड मर्निङ होइन, सबैजना सन्चै हुनुहुन्छ होला नि आशा छ। स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ शुक्रबार छ होइन, अब हेरौँ आज कस्तो जान्छ दिन, के गर्दै जान्छ कसो गर्दै जान्छ थाहा छैन। बाहिर चाहिँ बहुत चकिलो घाम लागिरहेछ होइन। अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु। अब चाहिँ म भात खान जान आँटेको। भात चाहिँ मैले खाइसकेँ। भात खाएर अब भाँडा मोल्न, भाँडा पनि एकछिनपछि मोल्छु। अनि चाहिँ अब के गरौँ के गरौँ भयो, अब यसो बुक कपी किताब खोलेर हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, इक्जाम छ अब होइन। आज बाल काट्न जाने भनेको, बाल काट्न जाने झ्याउ लाग्यो क्या, त्यही भएर चाहिँ म आज गएन। अनि मम्मीले चाहिँ कुरा गर्दै हुनुहुन्छ क्या है बाहिर, यति धेरै गफ हान्नुभयो नि होइन। मैले जुन कुरा भनेको थिएँ त्यो कुरा चाहिँ मम्मीले ल्याउँदै हुनुहुन्छ कि। कसको मम्मी यस्तै हुनुहुन्छ, प्लिज कमेन्ट डाउन गरिदिनु होला होइन। अनि बाह्र बजे, बाह्र कति बज्यो सायद, बाह्र एक बज्न थालेर रहेछ चाहिँ। म चाहिँ नास्ता खान थालेको। त्यो नास्ता खान के भने भात छ, त्यही भात भुटेर खाने हो। अनि अब एक दुई दिनमा यो जान्छ पुरै, यस्तो बच्चा देखिन्छु नि त्यसपछि म होइन, पातलो फेस देखिन्छ होइन। त्यही भएर अनि अब रोटी भात देखेँ क्या, यति भएपछि नि चिया पनि पकाउँछु अनि नास्ता खाने। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। म धेरै बोलेँ, अब बोल्दिनँ। त्यो भात चाहिँ रेडी भइसक्यो होइन, मैले चाहिँ बनाएर खानालाई रेडी भइसक्यो र मम्मीलाई पनि चिया दिइसकेँ। अब म चाहिँ यो चाहिँ भुटेको भात भइहाल्यो होइन। आज चाहिँ मसला हाल्न पाएन कि जुन थियो नि, अब पहिला हाल्थेँ त्यो मसला हाल्न पाएन, किन भन्दा मम्मीले फालिदिनु भएछ कि। र हजुरहरूले को कोले खानुहुन्छ भुटेको भात कमेन्टमा भन्नु होला। अनि भुटेको भातसँग सेतो चिया भनेको यस्तो बवाल फर्स्ट क्लास मिठो लाग्छ नि मलाई। हजुरलाई मिठो लाग्छ कि नै भुटेको भात र चियासँग मिक्स गरेर खाँदा कमेन्ट डाउन गर्नु चाहिँ नबिर्सिनु होला। भुटेको भातसँग र चिया कम्बिनेसन ओपी बोलते। नास्ता सास्ता सब भइसक्यो। अब कति 3 बज्न चाहिँ 20 मिनट जति रहेछ। अनि 4-5 बजीतिर चाहिँ 6 बज्छ। हामी खेल्दा चाहिँ आजकल किन भन्दा घाम लाग्छ लास्टै, त्यो घामले गर्दा हावाले गर्दा अनि खेल्न मिल्दैन, त्यही भएर 5 बजी खेलिन्छ। नास्ता खाएँ। अब यसो किताब हेर्छु 1-2 घन्टा भए पनि, किन भन्दा हल्का दिमागमा घुसेपछि त सजिलो हुन्थ्यो नि इक्जाममा लेख्नलाई। त्यही भएर अब चाहिँ यसो पढ्छु। अनि त्यसपछि केटाहरू आउँछन् बोलाउन, अनि खेल्न जानुपर्छ। बल्ल 4 बज्न थालेछ होइन। अझै 2 घन्टा हामी खेल्न जानलाई। बाहिर चाहिँ त्यस्तो हावाहुरी चाहिँ नभनौँ, अलिअलि चाहिँ हावाहुरी लागेको छ। म देखाउँछु कि फ्रन्ट क्यामेरा यसो यहीँबाट देखाउँछु है। कतिको के देखिन थाहा भएन होइन। ब्याडमिन्टन खेल्न मिल्ने चाहिँ छैन क्या अहिले, घाम पनि लाग्यो, त्यही भएर 2 घन्टा कुर्नुपर्छ। 2 घन्टापछि बल्ल खेल्न पाइन्छ क्या हामी। लो साथीहरू, अहिले फेरि होइन 5 बजिसक्यो, फेरि भोक आए जस्तो भयो क्या। मैले चाहिँ होइन फेरि उस बनाएँ कि चिया र भात, भुटेको भात घिउ हालेर बनाएको छु होइन। अनि चाहिँ मैले यस्तो हरिबुद्धीले तेल मासतिर, तेल त होइन घिउ होइन तैरेको, हरिबुद्धीले घिउ तैरिरह मासतिर। अब त्यो खाने, त्यो खाएपछि फेरि 1 घन्टापछि के बोलाउन आउँछन्, अनि सब तेलहरू निस्किन्छ मेरो शरीरबाट होइन। तर खान्थ्यो होइन, दुब्ला छु नि त पहिला भन्दा अलिक दुब्ला छु म। पहिलाको फोटो हेर्नु चाहिँ होइन हजुर चकित पर्नुहुन्छ कि म कस्तो मोटो थिएँ भने। आज दुईचोटि भइसक्यो मैले यो खाएको। साथीहरू म चाहिँ रेडी भएँ होइन खेल्न जानलाई, पुरै रेडी भइसकेँ। अब साथी आउँथ्यो नि, फोन गरेको थिएँ भिडियो कल। अब चाहिँ रेडी भएर खेल्न जान आँटेको।
14-8। पछि हान। हो, त्यस्तै भनेको। पछि हान, अङ्कलको फर्स्ट लाइनमै हो क्या नि त्यो अङ्कलको यहाँबाट यता आउन्न कहिले पनि।
अनि यार
तिम्रो हो कि घर?
हजुरले गर्दा हो नि।
ए होइन होइन, मेरो उता कान भने।
हामी खेलेको गर भनेको अब जति लास्टले के गर्ने भयो कि धेरै नगर, अब 15-9 मेमोरी फुल हुन्छ।
कति भयो? हो, 15-9।
हेलो साथीहरू, अब चाहिँ होइन भ्लग एन्ड गर्ने बेला भइसक्यो। अब आजको लागि यति नै होइन, भेटौँला एउटा नयाँ भ्लगमा। Bye bye, tata, see you in next vlog.